राजीव झा, डाक्टर राजीव झा।
ए यहाँ यो
सबैजनालाई हाम्रो तर्फबाट शुभकामना। हामीले चाहिँ अलिकति यसमा नाम
जयन्ती तथा रास्ट्रिय एकता दिवस धर्मनिरपेक्षता खारेजी अभियानले आज यस काठमाडौँको माइतीघर मण्डलामा विशाल हामीहरूले दीप प्रज्वलन तथा एउटा संकल्प गर्ने कार्यक्रम आज गर्ने तयारी गरेका थियौँ। विविध कार्यक्रम सहित हामी उपस्थित हुँदै गर्दाखेरि आज हामीहरूसँग विभिन्न धार्मिक व्यक्तित्वहरू यहाँनिर उपस्थित हुनुभएको छ। 301औं पृथ्वी जयन्ती तथा रास्ट्रिय एकता दिवस आज काठमाडौँको यस माइतीघर मण्डलामा हामीहरूले दीप प्रज्वलन तथा सङ्कल्पका साथ एउटा कार्यक्रम गर्न गइरहेका थियौँ र यहाँनिर उपस्थित हुनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण हामीहरूले योभन्दा अगाडि पनि बताएका थियौँ कि आजको कार्यक्रममा हामीहरूले सङ्कल्प गर्छौँ। त त्यो सङ्कल्प के हो भन्ने कुरो चाहिँ पत्रकारहरूले पनि बुझ्न खोजिरहनु भएको थियो। ती तमाम पत्रकारहरूलाई हामी यस कार्यक्रम मार्फत जानकारी गराउँदछौँ कि यो आजको दिन जुन राष्ट्रिय बिदा भनेर चाहिँ घोषणा गरियो, तर यो घोषणा गर्दै गर्दाखेरि पृथ्वी जयन्ती भनियो, तर रास्ट्रिय एकता दिवस भनेर यहाँनिर छुटाउने काम भएको छ। कि यसका लागि हामीहरूले हिजोका दिनमा त्यत्रो सङ्घर्ष गरेको यही बिदाको लागि हो? केवल पृथ्वीनारायण शाहको जुन उपलब्धि छ, यो राष्ट्र निर्माण गर्नका लागि जुन उहाँले दिनुभएको योगदान छ, त्यो योगदानको कदर खोइ? उहाँले जुन गर्नुभएका भूमिका, जुन राष्ट्रलाई चाहिँ एकता गर्नका लागि उहाँले गर्नुभएका भूमिकाको योगदान खोइ? र रास्ट्रिय एकता शब्द नै छुटाएर यो हामीहरूलाई आँखामा छारो हाल्ने काम भइरहेको छ। यहाँनिर त हामीहरूले एकदम खुसी मनाइरहेका छौँ। आज बिदा के बिदा नेपालमा छैन? यहाँनिर 365 दिनमा त कैयौँ बिदाहरू छन्। हामीहरूलाई बिदा महत्त्वपूर्ण होइन, हामीहरूलाई महत्त्वपूर्ण आजको दिन जुन राष्ट्रिय एकीकरणको चाहिँ यो महत्त्वपूर्ण दिनलाई चाहिँ सम्पूर्ण नेपालीहरूले आत्मसात गरेर चाहिँ यसलाई मनाउनु पर्यो, यसलाई चाहिँ हर्षोल्लासको साथ मनाउनु पर्यो भन्ने हाम्रो चाहिँ जुन जनआकाङ्क्षा अनुरूपको चाहिँ जुन जनभावनालाई आज कदर गरिएन, जुन राष्ट्रबाट जुन राष्ट्र चलाउने व्यक्तिहरूले चाहिँ यो एउटा चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले हामीहरूलाई चाहिँ एउटा चाहिँ हामीहरूको मनोभावनामा खेल्ने काम भइरहेको छ, यसको घोर भर्त्सना गर्न चाहन्छौँ। र धर्मनिरपेक्षता खारेजी अभियान जसले नेपालमा 2072 सालको संविधानमा धर्मनिरपेक्षता भन्ने कति शब्द लादिएको छ, जुन शब्दको अर्थ हामीहरूले विभिन्न समयमा बताइसकेका छौँ, त्यसको अर्थ नेपालको परिप्रेक्ष्यमा यो बिल्कुल सुहाउँदै सुहाउँदैन। धर्मनिरपेक्षता, राष्ट्रले धर्म नमान्ने यस्तो पनि हुन्छ, धर्मप्रति अपेक्षा नगर्ने यस्तो पनि हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। यो शब्दले नेपाली जनताको मनोभावनालाई एकदमै भाँड भैलो गरेको छ। तसर्थले गर्दाखेरि यो शब्द संविधानबाट हटाउनुपर्छ भनेर धर्मनिरपेक्षता खारेजी अभियान हामीहरूले सुरु गरेका छौँ। र हामीहरूले एउटा सङ्कल्प आज गर्दैछौँ कि पृथ्वी जयन्ती हामीहरूले त्यो दिनमा मात्र धुमधामसँग मनाउँछौँ जुन दिन 2072 सालको संविधानबाट जब धर्मनिरपेक्षता भन्ने शब्द खारेज हुन्छ, त्यहाँबाट हटाइन्छ, तब मात्र हामीहरूले पृथ्वी जयन्ती धुमधामसँग मनाउनेछौँ, सारा नेपालीका साथमा मनाउनेछौँ र हर्षोल्लासको साथमा मनाउनेछौँ। र केही भनाइहरू राख्दिनँ हाम्रा धर्मनिरपेक्षता खारेजी अभियानका संयोजक डाक्टर राजीव झालाई पनि यहाँनिर अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जय श्री राम। धर्मनिरपेक्षता खारेजी अभियानको निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आउनुभएका तमाम मित्रहरूलाई मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्दै पृथ्वी जयन्ती तथा रास्ट्रिय एकता दिवसको हार्दिक मङ्गलकामना व्यक्त गर्न चाहन्छु।
विशेष कुराहरू हाम्रो अमृतजीले भनिसक्नु भएको छ। हाम्रो एक सूत्रीय अभियान भनेको नेपालबाट धर्मनिरपेक्षता खारेजी गर्नुपर्ने नै हो। हामीले समय समयमा भन्ने गरेका छौँ, फेरि पुनः म त्यही प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। धर्मनिरपेक्षता खारेजीका निमित्त यस अभियानले जस्तो सुकै कदम चाल्न पनि पछाडि नहट्ने सहर्ष जानकारी गराउन चाहन्छु। र अघि हाम्रो अमृतजीले भने जस्तै वास्तवमै नेपालमा यो आयातित शब्द, आगन्तुक शब्द जुन एउटा लादियो, 72को संविधानमा धर्मनिरपेक्षता भन्ने जुन शब्द लादिएको छ, त्यो बन्दुकको दबाव र प्रभावमा लादिएको एउटा जनभावना विपरीत एउटा व्यवस्था हो। त्यसका खारेजीका निमित्त हामीले हरेक सम्भव प्रयास गर्नेछौँ। आज यस अवसरमा हाम्रो सङ्कल्प तथा दीप प्रज्वलन कार्यक्रममा हामी के सङ्कल्प गर्न चाहन्छौँ भने राष्ट्रमा धर्मनिरपेक्षताले निम्त्याएका तमाम व्यथितिहरूको समाधान धर्म सापेक्षताले नै दिनेछ। त्यसकारण तमाम जति पनि धर्म सङ्गठन अथवा हिन्दू अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने आउनुहोस् सबैजना मिलेर यो धर्मनिरपेक्षता राष्ट्रबाट खारेजी गरेर एउटा समृद्ध राष्ट्रको परिकल्पना साकार पारौँ। धन्यवाद। जय श्रीराम।
अब हामीहरू यस कार्यक्रममा हिन्दू जागरण नेपालका धार्मिक योद्धा ध्रुवराज लुइटेललाई आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार नारायण, म ध्रुवराज लुइटेल। मूलत यस अभियानमा धर्म निरपेक्षता खारेजी यो अभियान भनेकै महान अभियान हो। यो अभियानले हामी हिमाल पहाड तराई एउटा जोड्ने एउटा खम्बा बनेको छ। यो खम्बालाई अग्र रूपले अगाडि बढाउनु भएका डाक्टर राजीव झा र अमृतजीले जुन अभियान अगाडि लिएर बढाउनु भएको छ, त्यसमा हामी नेपालमा रहेका वैदिक सनातनीहरूले यदि साथ दिएनौँ भने साँच्चीकै हामी धेरै वर्ष पछाडि 301 पृथ्वी जयन्ती जसरी मनाइरहेका छौँ, 301 वर्ष फेरि हामी पछाडि धकेलिने अवस्था आउन सक्छ। त्यसैले आउनुहोस्, म के आह्वान गर्छु भने हामीले विभिन्न धार्मिक सङ्गठन नभनिकन धर्म निरपेक्षता खारेजीको अभियानलाई देशभरिबाट हामीले साथ दिउँ र हामीले यो देशलाई एउटा धर्म, हिन्दू धर्मको राज्य बनाउनको लागि हामीले काँधमा काँध मिलाएर अगाडि बढ्ने एउटा अठोट लिएर अगाडि बढ्यौँ भने पक्कै पनि आज यस माइतीघर मण्डलाबाट जसरी मैले भनिरहेको छु, प्रत्येक देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक वैदिक सनातनी हिन्दूहरूले अब आवाज उठाउनु पर्नेछ कि धर्म निरपेक्षता खारेजी अभियान जुन यस संस्थाले लिएको छ यसलाई साथ दिएर अगाडि बढ्नलाई म आह्वान गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धर्मनिरपेक्षता खारेजी अभियानको आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने तपाईँहरू सम्पूर्ण धार्मिक योद्धाहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सुरक्षाकर्मीलाई।
यो सौहार्दपूर्ण वातावरणमा आज हामीहरूले यो कार्यक्रम समापन गर्न सुअवसर प्राप्त गरेका छौँ र हामीहरूले अन्तिममा के भन्न चाहन्छु भने धर्मनिरपेक्षता जब खारेजी हुन्छ तब मात्र हामीहरूले एउटा विश्वासको साथमा चाहिँ, एउटा हर्षोल्लासको साथमा चाहिँ धुमधामसँग पृथ्वी जयन्ती मनाउनेछौँ। देशैभरि हामीहरूले दीप प्रज्वलन गरेर मनाउनेछौँ। आज पनि देशका विभिन्न स्थानहरूमा धर्मनिरपेक्षता खारेजी अभियानले एउटा सङ्कल्पको साथ दीप प्रज्वलन तथा सङ्कल्प कार्यक्रम गरेको छ र हामीहरूले बताइसकेका छौँ सङ्कल्प जबसम्म धर्मनिरपेक्षता संविधानबाट यो शब्द हटाइदिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र यो तपाईँ हामी सबैको साझा अभियान भएको हिसाबले यो कुनै पनि सङ्घ संस्थाको नभएर तपाईँ हामी सबैको साझा अभियान हो। तपाईँ हामी सबै मिलेर चाहिँ धर्मनिरपेक्षता शब्द संविधानबाट हटाउनुपर्छ र अक्षरंश पालना कानुनी निकायबाट गराउनका लागि दबाब दिनुपर्छ। हस् त, धन्यवाद।